नत्वा सरस्वतीं देवीं शुद्धां पुण्यां करोम्यहं पाणिनीय प्रवेशाय
देवीं शुद्धां पुण्यां करोम्यहं पाणिनीय प्रवेशाय लघुसिद्धान्तकौमुदी।
ॐ श्री गणेशाय नमः, सरस्वत्यै नमः, भगवत्यै नमः, पाणिनये नमः, श्री गुरुभ्यो नमः। हामी स्त्रीलिङ्ग प्रकरणमा छौँ, अजन्त स्त्रीलिङ्ग प्रकरणमा। त्यहाँ हामीले रमा, सर्वा इत्यादि शब्दहरू पढिसकेका छौँ र अब हाम्रो अगाडिको सूत्र रहेको छ विभाषादिक समासे बहुव्रीहौ। विभाषादिक समासे बहुव्रीहौ भनेर सूत्र रहेको छ। त्यहाँ हाम्रो कुन छ शब्द भने उत्तर पूर्वा है, उत्तर पूर्वा शब्दको हाम्रो रहेको छ। आजको शब्द पढ्नुपर्ने शब्द हाम्रो उत्तर पूर्वा। उत्तरस्याः पूर्वस्याः च दिशो। उत्तरस्याः भनेको उत्तर शब्दको षष्ठीको एक वचनमा उत्तरस्याः हुन्छ हैन। उत्तर शब्द के हो? सर्वाधिगणमा छ, छ कि छैन?
उत्तर
पूर्व, परा, वर, दक्षिण, उत्तर हो, त्यहाँ उत्तर छ।
दक्षिण उत्तर
उत्तर शब्द सर्वाधिगणमा रहेछ भनेपछि कस्तो चल्ने भयो? अब सर्वनाम्नः स्याट ह्रस्वश्च लागेर स्याट आगम भएर चल्ने भयो। उत्तरस्याः। पूर्व शब्द त पहिल्यै फर्स्टमै छँदैछ, पूर्व भनेपछि पूर्व पनि के चल्ने भयो? सर्वाधिक चल्ने भयो, सर्वाधिक।
सर्वाधिक
त्यसरी पूर्वस्याः उत्तरको र पूर्वको, पूर्वको पनि चले पनि है। दिशः भनेको दिशाको, अन्तरालम, अन्तराललाई के भनिन्छ? उत्तर पूर्वा, उत्तर पूर्व भनिन्छ। उत्तर पूर्व भनेको के हो? पूर्व दिशाको र उत्तर दिशाको बीचको भागलाई के भनियो?
उत्तर पूर्व।
उत्तर पूर्व। सु ल्यायौँ, ऋत्व विसर्ग गऱ्यौँ, उत्तर पूर्व भयो।
उत्तर
आयो नि।
हजुर।
अब अगाडि केही छैन। उत्तर पूर्वदेखि के ल्याउने? औ ल्याउने। उत्तर पूर्वा धन औ।
औ।
औ कुन सूत्र लाउँछौ? उत्तर पूर्व औ भएपछि औ आपह लाउँछौँ हामी है। आबन्तात अङ्गात आबन्त अङ्ग छ उत्तर पूर्व, त्यसदेखि पर रहेको औको ठाउँमा के हुन्छ? सी आदेश हुन्छ हो। सीको के बच्छ?
ई।
ई मात्र बच्छ। कुन सूत्रले? लसकुव तद्धिते।
लसको।
अनि उत्तर पूर्व शब्ददेखि के बच्छ पर?
उत्तर। ई।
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 अनि ई बचेपछि अब कुन सूत्र लाग्छ? हात गुणले गुण गरिदिउँ भने के हुन्छ?
उत्तर पूर्व।
उत्तर पूर्वे भनिगयो। यसरी हामी रूप चलाउँदै जान्छौँ। उत्तर पूर्वाहा, उत्तर पूर्वे, ए पूर्वाहा भने मैले यहाँ यो विसर्ग हुन है, यो त स्त्रीलिङ्ग प्रकरण चल्दैछ नि त होइन है।
हजुर।
अनि के हुन्छ यो विसर्गको?
उत्तर हल्लियाले।
हल्ङ्यापे दीर्घाच्युति पृक्तम हलले के हुन्छ?
लोप।
लोप हुन्छ। हो, हल्ङ्यापे दीर्घाच्युति पृक्तम हलले सुको लोप हुन्छ र यहाँ विसर्ग हुँदाखेरि उत्तर पूर्वा मात्र हुन्छ। उत्तर पूर्वा, उत्तर पूर्वे। अब जसमा चाहिँ हुन्छ, जसको के बच्छ? अस। अकसवर्ण दीर्घले दीर्घ र ऋत्व विसर्ग गर्दाखेरि उत्तर पूर्वाहा। कसरी रूप चलो? उत्तर पूर्वा, उत्तर पूर्वे, उत्तर पूर्वाहा, उत्तर पूर्वाम, उत्तर पूर्वे, उत्तर पूर्वाहा, उत्तर पूर्वया, उत्तर पूर्वाभ्याम, उत्तर पूर्वाभिः।
ए।
अनि उत्तर पूर्व शब्ददेखि के आयो? उत्तर चौथी चतुर्थीको उत्तर पूर्व शब्ददेखि के आयो? ङे, ङेको ए, उत्तर पूर्व ए भएपछि याडापहले के पायो?
ए।
याट पायो हो।
याट पायो।
अनि त्यहाँदेखिको फेरि त्यसलाई बाधा गरेर सर्वनाम्नः स्याट ह्रस्वश्च भन्ने सूत्रले के पायो?
सर्वनाम स्याट। स्याट।
स्याट पायो भने भयो पनि ह्रस्व पनि भयो होइन।
हजुर।
उत्तर पूर्व स्याट है ए।
याट।
अब बनाइहाल्छौ, उत्तर पूर्व से बन्छ होइन।
हजुर, उत्तर पूर्व से।
कुन लाग्यो वृद्धि र चिले वृद्धि गरिदियो उत्तर पूर्वस्यै, उत्तर पूर्वाभ्याम उत्तर पूर्वाभ्यः भयो।
उत्तरपूर्वस्यै। उत्तरपूर्वाभ्यां।
यी सबै भएपछि भन्नाले यहाँ अलिकति मैले बिर्सेँ के भन्दाखेरि यो विभाषा दिक् समासे बहुव्रीहौ भन्ने सूत्र आउँछ हो ङित विभक्तिमा। ङित विभक्तिमा होइन, यो सर्वनाम संज्ञा हुने कि नहुने भन्ने पक्षमा उत्तर पूर्वा किनभने यहाँ उत्तर सर्व चौ छैन, विशुद्ध पूर्वा शब्द मात्रै छैन र उत्तर शब्द मात्रै छैन। यहाँ दुईटा के छ, उत्तर पूर्वा शब्द छ, यसको अर्थ अर्कै हुन्छ हैन, अर्कैमा जाँदैछ, उत्तर दिशा र पूर्व दिशाको अन्तरालमा जाँदैछ। र यहाँ के हुँदैछ भन्दाखेरि सर्वनाम संज्ञाको विषयमा त सूत्र आयो विभाषा दिक् समासे बहुव्रीहौ, जहाँ दिग्वाचक समास भएको छ भने दिशावाचक समास भएको छ।
बहुव्रीहौ।
यहाँ हाम्रो दिशावाचक छ नि, उत्तरस्याः पूर्वस्याश्च दिशो अन्तरालम दिङ्नामान्यन्तराले भन्ने सूत्रले यहाँ समास भएको हुन्छ है। अनि के भयो भन्दा यो दिशावाचक भयो कि भएन? दिशावाचक भयो हो। दिशावाचक भएपछि विभाषा है, विभाषा दिक् समासे बहुव्रीहौ, बहुव्रीहौ बहुव्रीहिमा पहिला दिक् समासे बहुव्रीहौ, दिशावाचक बहुव्रीहि समासमा सर्वनामता वा सर्वनाम संज्ञा के हुने भयो? विकल्पले हुने भयो। बुझ्यौ?
हजुर।
दिशावाचक अनि बहुव्रीहि समास छ भने त्यहाँनिर सर्वनाम संज्ञा के हुने भयो? विकल्पले मात्र हुने भयो।
विकल्प।
भनेपछि यहाँ उत्तर पूर्वस्यै भयो एकपल्ट, अर्कोपल्ट के हुन्छ?
उत्तर उत्तर पूर्वे।
उत्तर पूर्वायै हुन्छ।
उत्तर पूर्वायै। उत्तर
उत्तर पूर्वायै स्याटको जग्गामा के हुन्छ?
यट।
याट हुन्छ। उत्तर पूर्वायै भइगयो। अब सबैतिर त्यसरी नै उत्तर पूर्वस्यै उत्तर पूर्वायै, उत्तर पूर्वाभ्याम उत्तर पूर्वाभ्यः। अब फेरि पञ्चमीको उसमा पनि त्यही हो है, नसीको ठाउँमा पनि उत्तर पूर्वस्याः उत्तर पूर्वायाः, उत्तर पूर्वाभ्याम उत्तर पूर्वाभ्यः,
उत्तरपूर्वस्याः। उत्तरपूर्वस्याः। उत्तरपूर्वायाः। उत्तरपूर्वाभ्याः। उत्तरपूर्वस्याः।
उत्तर पूर्वस्याः उत्तर पूर्वायाः अनि उत्तर पूर्वयोः अनि उता उत्तर पूर्वासाम उत्तर पूर्वानाम
उत्तरपूर्वस्याः। उत्तरपूर्वायै। उत्तरपूर्वाय। उत्तरपूर्वो। उत्तरपूर्वाणां। उत्तरपूर्वसां। उत्तरपूर्वाणां।
है, पूर्वासाम पूर्वानाम, उत्तर पूर्व श्याम उत्तर पूर्वायाम, उत्तर पूर्वयोः उत्तर पूर्वासु।
उत्तरपूर्वासु।
हे उत्तर पूर्वे, हे उत्तर पूर्वे, हे उत्तर पूर्वे। यहाँ त अब त्यसरी विशेष सम्बोधनको विवक्षा सम्बोधन हुँदैन पनि र पनि भन्दाखेरि भयो आयो। यसलाई बस के जान्नु छ भन्दाखेरि एकपल्ट रमावत चलो, एकपल्ट सर्वावत चलो।
सर्वावत।
सूत्र विभाषा दिक् समासे बहुव्रीहौ भन्ने सूत्रले यसको जुन सर्वनाम संज्ञा छ त्यो सर्वनाम संज्ञा के भयो? विकल्पले भयो।
विकल्पले।
र यसरी हाम्रो उत्तर पूर्वा शब्द यहीँ सकियो। सूत्रमा के छ फेरि त्यो उसमा उत्तर विभाषा दिक् समासे बहुव्रीहौ सर्वनामता वा उत्तर पूर्वस्यै उत्तर पूर्वायै, यही दुईटा शब्दको दिएको छ होइन त्यो उदाहरणमा, उत्तर पूर्वस्यै उत्तर पूर्वायै। तीयस्येति वा सर्वनाम संज्ञा भन्दैछ। अब तीयस्य ङित्सु वा भन्ने सूत्र पढेको थियो हामीले उहाँ, त्यो सूत्र अरे वार्तिक थियो होइन हाम्रोमा पुल्लिङ्ग प्रकरणमा के थियो?
यस्य।
तीयस्य ङित्सु वा भन्ने हाम्रो वार्तिक थियो उसमा हो। त्यही भएर द्वितीय र तृतीय शब्दलाई ङित्सु ङित विभक्तिमा विकल्पले के हुन्थ्यो? सर्वनाम संज्ञा हुन्थ्यो। त्यही वार्तिक अब यहाँनिर कस्तो भन्दैछ हेर त, तीयस्येति वा सर्वनाम संज्ञा, तीय प्रत्यय जहाँ लागेको हुन्छ तीयस्येति तीयस्य इति वा सर्वनाम संज्ञा, तीयस्येति वा सर्वनाम संज्ञा। अर्थात् अर्थ बुझ लाग्यो नि, जहाँ तीय प्रत्यय लागेको हुन्छ, तीयस्य तीय प्रत्यय लागेको हुन्छ त्यहाँ के हुन्छ? सर्वनाम संज्ञा फेरि विकल्पले हुन्छ।
फेरि
त्यस्तो तीय प्रत्यय लाग्ने हाम्रो के छ? द्वितीय।
द्वितीय।
द्वितीय शब्ददेखि टाप गरेको हुनाले के भएको छ?
द्वितीय।
स्त्रीलिङ्गी बनाउनको लागि, स्त्रीवाचक शब्द बनाउनको लागि द्वितीय भयो। द्वितीयदेखि अब द्वितीया, द्वितीये, द्वितीयाः, द्वितीयां, द्वितीये, द्वितीयया, द्वितीयाभ्याम, द्वितीयाभिः, द्वितीय। अब यहाँनिर चाहिँ आयो के आयो? ङे आयो हैन, यो किनभने यहाँ छ नि त कुरो। द्वितीया ङे ए द्वितीया भएपछि यहाँनिर अब के हुने भयो भन्दाखेरि याट पाएको छ अहिले साधारण रूपमा है, तर सर्वनाम तीयस्य वा सर्वनाम संज्ञा भनेपछि के भयो? सर्वनाम संज्ञा भयो हैन। विकल्पले के भयो यहाँ?
सर्वनाम
सर्वनाम संज्ञा भयो। सर्वनाम संज्ञा गरेपछि अब याटको जग्गामा के आउने भयो?
स्यात्।
स्याट आउने भयो। स्याट आउँदा यो पनि ह्रस्व भयो हैन, स्याट आउने भयो। सबै गर्दाखेरि के बन्छ?
द्वितीयस्य।
हजुर, द्वितीयस्यै नबनेको पक्षमा के भन्छ?
द्वितीयस्यै।
स्याट नभएर याट भएको पक्षमा
द्वितीयायै। द्वितीययै।
द्वितीयायै
द्वितीयायै।
हो, द्वितीयायै, द्वितीयस्यै नत्र द्वितीयायै, सबै त्यही जान्नु छ। जहाँ जहाँ याट हुन्थ्यो, याट हुने जग्गामा के हुने भयो?
स्यात्।
विकल्पले स्याट पनि हुने भयो, त्यही मात्र जान्नु छ। रूप चलाउँदा द्वितीया, द्वितीये, द्वितीयाः, द्वितीयां, द्वितीये, द्वितीयाः, द्वितीयया, द्वितीयाभ्यां, द्वितीयाभिः, द्वितीयस्यै, द्वितीयायै, द्वितीयाभ्यां, द्वितीयाभ्यः, द्वितीयस्याः, द्वितीयायाः, द्वितीयाभ्यां, द्वितीयाभ्यः, द्वितीयस्याः, द्वितीयायाः, द्वितीययोः, द्वितीयासां, द्वितीयानां, नाम, द्वितीयां, द्वितीययोः,
द्वितीये द्वितीयाः। द्वितीयां द्वितीये द्वितीयया द्वितीयाभ्यां द्वितीयाभ्यः। द्वितीयस्यै द्वितीयायै द्वितीयाभ्यां द्वितीयाभ्यः। द्वितीयस्याः द्वितीयायाः द्वितीयाभ्यां द्वितीयाभ्यः। द्वितीयस्याः द्वितीयायाः द्वितीययोः द्वितीयासां द्वितीयां यां द्वितीयानां। द्वितीयां द्वितीययोः
द्वितीयासु, द्वितीयां मात्र होइन, द्वितीयायाम होला यहाँ चाहिँ, होला होइन, हो द्वितीयायाम, द्वितीयायाम, द्वितीययोः, द्वितीयासु, हे द्वितीये, हे द्वितीये, हे द्वितीये, हे द्वितीयाः।
द्वितीयासु। द्वितीयायां द्वितीययोः द्वितीयासु। हे द्वितीये हे द्वितीयाः।
यसरी हाम्रो द्वितीय शब्द पनि यहाँ बन्छ। एवं तृतीया, तृतीय शब्द पनि हाम्रो के हुन्छ? तृतीया पनि त्यसरी नै बन्छ। आज हामी तृतीया तिथि हो भन्छौँ नि, भनेपछि हेर तृतीया के रहेछ? द्वितीया तिथि हो, स्त्रीलिङ्गमा रहेछ, पुल्लिङ्गमा होइन रहेछ। पुल्लिङ्गमा हामी के भन्छौँ? के बनाउँछौँ? द्वितीय, तृतीय बनाउँछौँ होइन। तर हामी तिथि भन्दा के भन्छौँ? द्वितीया, तृतीया भन्छ होइन।
द्वितीय तृतीय।
भनेपछि यो केमा रहेछ? कुन लिङ्गमा रहेछ?
स्त्रीलिङ्ग।
स्त्रीलिङ्गमा। तिथि शब्द पनि स्त्रीलिङ्गमा छ, त्यसरी नै कतै है। तृतीया एवं तृतीया, तृतीयामा पनि के लागेको छ? तीय प्रत्यय लागेको छ, तीय छ अन्तिममा। त्यही भएर यहाँ के हुन्छ भन्दाखेरि यहाँ पनि सर्वनाम संज्ञा विकल्पले, विकल्प भएपछि के हुन्छ फेरि?
सर्वनाम विकल्प। द्वितीया
द्वितीयस्यै द्वितीयायै, द्वितीयाभ्याम द्वितीयाभ्यः, द्वितीयस्याः द्वितीयायाः, द्वितीयाभ्याम द्वितीयाभ्यः, द्वितीयस्याः द्वितीयायाः द्वितीययोः, ए तृतीयामा छौँ है हामी, तृतीयासां है तृतीयानां, तृतीया, तृतीयस्यां तृतीयायां तृतीययोः तृतीयासु।
द्वितीयस्याः द्वितीयायाः द्वितीयाभ्यां द्वितीयाभ्यः। द्वितीयस्याः द्वितीययोः तृतीयानां।
के हो बुझिएन? केही छैन, विकल्प एकपल्ट सर्वनाम संज्ञा सर्वशब्द जस्तो चल्यो, सर्वा जस्तो, एकपल्ट रमा जस्तो, नयाँ केही छैन त्यहाँ।
रमा जस्तो।
अब अम्बा, अर्को के चलो भन्दाखेरि अम्बा शब्द देखाउँदैछन्। अम्बा भनेको अम्बा हो, अक्का, अल्लाह। आज बिहान हाम्रो लयले अल्लाह भन्दै थिए है। अम्बा, अक्का लेखेँ, अक्का, अल्लाह, यो तिनवटा शब्द सबैको अर्थ के हो? आमा, माता। अम्बा भने, अम्बा भने पनि, अक्का भने पनि, अल्लाह भने पनि अर्थ के हो?
आमा।
आमा, मातृवाचक मा शब्द हो अम्बा। अम्बाको अब हामी त्यसरी नै चलाउँछौँ, अम्बा, अम्बे, अम्बाहा, अम्बाम, अम्बे, अम्बाहा, अम्बया, अम्बाभ्याम, अम्बाभिः, हो सबै त्यसरी नै चल्छ। यहाँनिर एउटा विशेष भन्दैछन्, के भन्दा हामीले एउटा सूत्र पढेको थियौँ, अम्बार्थ नद्योर ह्रस्व।
ह्रस्वः।
यो नदीय संज्ञा छैन तर पनि के छ भन्दा अम्बार्थ, अम्बवाचक छ नि त हो। आमालाई जनाउने शब्द भएको हुनाले जब पनि सम्बोधनको विवक्षा हुन्छ यहाँ के हुन्छ? हे अम्ब, हे अक्क, हे अल्ल, अरू केही फरक छैन, सबै रमा जस्तै चल्छ।
हे अम्ब। हे अक्क हे अल्ल।
तर के भन्दा सम्बोधनको विवक्षामा चाहिँ के हुन्छ? हे अम्बे हुँदैन हैन, हे अम्ब, हे अम्बे, हे अम्बाहा आयो।
हे अम्ब। हे अम्बा। हे अक्क हे अक्के हे हे अल्ल हे अल्ले हे।
अर्को चाहिँ हे रमे, हे रमे, हे रमाहा हुन्थ्यो हैन, दुईपल्ट रमे रमे हुन्थ्यो। यहाँ चाहिँ अब अम्बार्थ नदी ह्रस्वले के भयो? ह्रस्व भयो र हे अम्ब, हे अक्क, हे अल्ल।
अब अगाडि जरा शब्द लेख्नुहुँदैछ। जरा, जरा भनेको बुढापा हो। हामीले पुल्लिङ्गमा के पढेको थियौँ? निर्जरा पढेको थियौँ। निर्जरह है, निर्जरह, निर्जरसौ, निर्जरौ, निर्जरस, निर्जर, निर्जराह पढेको थियौँ। अहिले निर उपसर्गलाई हटाएर जरा शब्द, चोखो शुद्ध शब्द छ। जरा शब्ददेखि सु आउँछ। जरा जरे जराहा, जराम जरे जराहा चल्छ कि कस्तो चल्छ? जरा जरे जराहा चल्ला कि जरा शब्ददेखि जरामा त भइगयो, औ आएपछि के चल्ला त? सूत्र पढेको छ नि हामीले, जराया जरसन्यतरस्याम। त्यसले यसको के हुन्छ? जरस हुन्छ नि होइन? जरा शब्दको स्थानमा के भयो? जरस। रूप अलिकति फरक चल्ने रहेछ के? जरा जरसौ, जरा जरसौ हो जरसह, यस्तो रूप चल्ने भयो। जरा जरसौ इत्यादि। अब यो त हामीलाई थाहा छ नि त, जराया जरसन्यतर श्याम भन्ने सूत्रले विकल्पले गर्छ। एकपल्ट जरस आदेश भएको पक्षमा चल्छ, एकपल्ट रमा जस्तै चल्छ। एकपल्ट रमा जस्तै जरा जरे जराहा, जराम जरे जराहा, जराया जराभ्याम जराभिः, जराये जराभ्याम जराभ्यः, यसरी चल्छ। रमावत केही फरक पर्दैन। अर्कोपल्ट चाहिँ के हुन्छ? जरस आदेश हुन्छ र जरा जरसौ जरसह, जरसम जरसौ जरसह, जरसा जराभ्याम जराभिः, जरसे जराभ्याम जराभिः जराभ्यः, जरा के भन्नु पञ्चमी होइन, जरसह भन्छ। सबैतिर जरस आदेश गर्नु छ, अजादिमा मिलाउँदै जान्छ, केही गर्नु छैन। के हो समस्या दलबाट छैन होला, आयो होला भन्छु। अब गोपा शब्द छ है, विश्वम पाति इति विश्वपा थियो नि, त्यस्तै प्रकारले गाम पाति इति गोपा, अर्थात् के गोपा भनेको गाईको रक्षक, गाईको रक्षा गर्नेवाला हैन, जसले गाईको रक्षा गर्दछ उसलाई के भन्ने हो?
गोपा।
गोपा। गोपा शब्द फेरि चलिहाल्यो जसरी नै चलाउँदा गोपा गोपे गोपाहा, गोपाम गोपे भए भनेपछि अगाडि के भन्छ यहाँ उसमा हेर त, एवं ए गोपाहा विश्वपावत। गोपा शब्द चाहिँ विश्वपा जसरी चल्छ अरे। किन विश्वपा जसरी चल्छ भन्दा गोपा गोपे गोपाहा गोपाम गोपे भएपछि गोपा शब्ददेखि के आयो? सस आयो होइन। ससको के भन्छ?
अस।
अस। गोपा अस भएपछि हामीले एउटा सूत्र पढेका छौँ, के भन्दा आतो धातु हो। आकारान्तो यो धातु, आकारान्त जुन धातु छ हाम्रो, आकारान्त धातु छ पाको आ पा गोपा आकारान्त धातु हैन, त्यसको के हुन्छ? लोप हुन्छ। त्यसको अङ्गको लोप गर्दा सबै कुरा हामी सूत्र अलन्त्यस्य इत्यादि लगाएर हामी के गर्छौँ? आकारको लोप गर्छौँ। गोप अस र रुत्व विसर्ग गर्दाखेरि वर्ण सम्मेलन गर्दा के भन्छ?
गोपः।
गोपः। गोपा शब्द विश्वपावत भनेको छ त्यहाँ हैन, विश्वपा जसरी चल्छ यो पनि त्यसरी चल्छ। गोपा गोपे गोपाहा, गोपाम गोपे गोपह, गोपा हो, गोपाभ्याम गोपाभिः गोपे, यस्तो प्रकारले विश्वपावत चल्दछ। ल आजको पाठ यति नै हो।